डिलेराम खनालजी नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब आज पूर्व राजा ज्ञानेन्द्रको 76औं जन्मोत्सव हर्ष उल्लासका साथ मनाइरहेका छन् ठाउँ ठाउँमा, तर जुन हिसाबले मनाउनु पर्ने हो त्यो हिसाबले मनाइएन भन्ने राजावादीहरूको गुनासो पनि छ। यो जन्मोत्सव सँगसँगै राजा ज्ञानेन्द्रको अहिलेको पोजिसनलाई तपाईँ कसरी हेर्नुहुन्छ? उहाँ त अहिले थाइल्यान्डमा हुनुहुन्छ।
सर्वप्रथम मौसुफ सरकारको 76औं शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र जहाँसम्म तपाईँले भन्नुभयो राजावादीहरूले चाहिँ अलिकति गुनासो गरे, हर्षोल्लासका साथ मनाइएन आदि इत्यादि भन्नुभयो होइन, राम्रोसँगले चाहिँ कार्यक्रम होइन तय गरिएको छ र सो अनुरूप कार्यक्रमहरू पनि विभिन्न ठाउँमा भइरहेका छन्। जस्तो आजै पनि हाम्रो चाहिँ सन्तोष राजावादी भनेर चिनिन्छन् होइन, अनि लगायत चाहिँ केशरबहादुर विष्ट लगायतको चाहिँ धेरै ठाउँमा मलाई पनि निम्त आएको छ, म पनि जाँदैछु केही समय पश्चात है। कार्यक्रमहरू व्यापक रूपमा भइरहेका छ। यो तपाईँले अलिकति नदेख्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ, केही सूचना तपाईँले पनि पाउनु भएको छ होला पक्कै पनि, त्यही भएर मलाई सोध्नुभयो होइन। पक्कै पनि मुलुकको चाहिँ यो अन्यलग्रस्त अवस्थालाई मध्यनजर गर्दै त्यो बेलादेखि नै पनि तपाईँको चाहिँ राजाले ल ठिकै छ नि त, मै बाधक रहेछु, मै चाहिँ शासन सत्तामा बस्दा अथवा चाहिँ आफ्ना चाहिँ पुर्खाहरूले होइन एउटा विरासतमा रहेको चाहिँ राजदण्ड र श्रीपेच पनि बुझाएर मैले जाँदाखेरि देश र जनताको चाहिँ भलो हुन्छ भने म जान्छु भनेर चाहिँ दरबारै छाडेर हिँडेको चाहिँ त्यस्तो चाहिँ होइन राजा संसारको चाहिँ यो सायद मलाई जहाँसम्म लाग्छ यो दुर्लभ घटना हो। तर त्यति हुँदा हुँदै पनि आखिर देश र जनताले के पायौँ त हामीले होइन?
राज संस्था बहिर्गमन भइसकेपछि नेपाली जनताले के पाए त? प्रश्न त ठुलो छ नि।
होइन, हामीले पायौँ, नपाएका होइनौँ। रोग शोक र पाउँदैनौँ पनि होइन।
समृद्धि पाएनौँ हामीले, व्यवस्था मात्र परिवर्तन भयो।
व्यवस्था परिवर्तनले केही गर्दैन। हामीले पायौँ के त भन्दाखेरि रोग शोक र भोग पायौँ कि, जबकि राज्यले चाहिँ जनतालाई चाहिँ दिनुपर्ने भनेको सामान्य कुरो चाहिँ स्वास्थ्य, शिक्षा र रोजगार, ती केही यी सबै कुराबाट हामी वञ्चित भयौँ। र यही अवस्था रह्यो भने र नेपाली जनताले चनाखो भएर चाहिँ संस्था पुनर्स्थापनाको निमित्त हामीले पहल गरेनौँ भनेदेखि अझ हामीले चाहिँ हाम्रा चाहिँ होइन दुःख कष्टका दिनहरू अझ चाहिँ तपाईँको चाहिँ चर्को रूपमा चाहिँ हाम्रो सामु आउनेछ। यो कुरो चाहिँ यहाँ मात्र होइन, हामीले विश्वका धेरै चाहिँ राष्ट्रमा होइन हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। किनभने अहिले हात हातमा चाहिँ तपाईँको चाहिँ होइन मोबाइल चाहिँ चलाउँछौँ हामी, खोजौँ बुझौँ के रहेछ कुरो। राजा राजसंस्था भएका मुलुकहरूमा चाहिँ किन चाहिँ तपाईँको दिगो होइन शान्ति छ होइन, अमन चाहिँ कायम किन चाहिँ सफल छ, अनि पर क्यापिटल इन्कममै पनि तपाईँको चाहिँ पछिल्लो समय चाहिँ तपाईँको गणतन्त्र घोषणा गरिएका राष्ट्रहरू र तपाईँको चाहिँ स्थायी रूपमा राज संस्थाहरू चाहिँ तपाईँको चाहिँ दिगो रूपमा चाहिँ होइन स्थापित भएका मुलुकको चाहिँ त्यो पनि हेरौँ होइन।
हजुर दाइ, हजुर,
त्यसो भए हुनाले हामीले चाहिँ कस्तो हो भनेदेखि चाहिँ अब यो देशको चाहिँ विरुद्धमा परिचालित भएका चाहिँ व्यक्तिहरूलाई यो पार्टी र त्यो पार्टी दायाँ र बायाँ भनेर चाहिँ हामीले चाहिँ समर्थन गर्नुको चाहिँ परिणाम अहिले हामीले भोग्दैछौँ र अझै पनि समर्थन गर्ने हो भने अझै पनि चाहिँ योभन्दा बढी चाहिँ हामीले भोग्नुपर्ने चाहिँ दिन अब टड्का रूपमा आइरहेको छ।
ल 100% 100%, ल ल हस् हस्।
र अब तपाईँले जहाँसम्म राजाको चाहिँ ब्याङ्कक भ्रमणको कुरा गर्नुभयो, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, त्यहाँ राजकुमारी कृतिकाको चाहिँ त्यहाँ दीक्षान्त समारोह हो र त्यसका अतिरिक्त अन्य अन्य केही कुराहरू भयो भने सतही कुरा गर्नु हुँदैन र मलाई वास्तविक सूचना आएको छैन है। वास्तविक सूचना आएको भए मैले भनिदिन्थेँ, किनभने मैले पाएको आधिकारिक सूचना छ भनेदेखि त मैले भन्नुपर्छ र मलाई अहिलेसम्म आएको छैन।
त्यसो भए जुन हिसाबले अहिले राजाप्रतिको माया ममता बढिरहेको छ अथवा राज संस्था फर्किनुपर्छ भन्ने एक किसिमको लहर पनि लागेको छ, अहिले राज संस्था बाहिरिसकेपछि यो 16 वर्षमा हामीले के गर्यौँ भनेर मूल्याङ्कन गर्दाखेरि नेपाली जनताले रोग भोक र शोक पाए भनेर तपाईँले भन्नुभयो। अहिले राज संस्थाको महत्त्व झन्पछि झन् बढेको हो
होइन, राज संस्थाको चाहिँ महत्त्व त तपाईँको चाहिँ त्यति बेला पनि घटेको थिएन नि त होइन र। तपाईँको चाहिँ नि कस्तो
होइन? निरङ्कुश राजतन्त्र भनेर त्यतिखेर त जनता त उर्लेकै हो नि त, त्यसलाई त हामीले मान्नुपर्छ नि।
होइन जनता उर्लिएको होइन, उरालिएको हो नि। तपाईँ चाहिँ त्यति बेला होइन विद्रोह होइन भएन, जनयुद्ध नै थिएन त्यो नेपालका विरुद्ध
विद्रोह भएको थियो, विद्रोहको बम विस्फोट भयो, जनयुद्ध भयो, निरङ्कुश राजतन्त्रको विरुद्धको जनयुद्ध थिएन त्यो,
होइन। निरङ्कुशको अर्थ के त? निरङ्कुश केलाई मान्ने?
संसदीय व्यवस्था विरुद्ध, निरङ्कुश राजतन्त्रको विरुद्ध।
अनि संसदीय व्यवस्थाका विरुद्धमा राजाले चाहिँ नि विघटन गरे अरे होइन। अनि त्यसमा त केपी शर्मा ओलीले पनि त दुई दुईपल्ट स्वतन्त्र विघटनको होइन कोसिस त गरे हो नि त। निरङ्कुश कसलाई मान्ने? आफूले जे गर्यो त्यो चिज चाहिँ नि तपाईँको जनताका लागि, प्रजातन्त्रका लागि, गणतन्त्रका निम्ति भन्ने, अनि अरूले गरेको चाहिँ निरङ्कुश भन्ने, यो दुईवटा चाहिँ मापदण्ड हुन्छ र हुन्छ त्यस्तो काहीँ संसारमा?
सबै के का लागि ल्याइएको थियो यो व्यवस्था र के का लागि राज संस्था फालियो?
होइन, यो राज संस्था फाल्नुको चाहिँ प्रमुख कारण के हो भनेदेखि मुख्य कुरो यो हाम्रो चाहिँ नि राष्ट्र जुन ठाउँमा छ नि, भू रणनीतिक महत्त्वको चाहिँ ठाउँमा छ, नम्बर 1। र नम्बर 2 तपाईँको के छ भन्दाखेरि यहाँ नेपालमा चाहिँ अथाह चाहिँ खानीका भण्डारहरू छन्। यसलाई चाहिँ तपाईँको लुट्नका निमित्त यो किसिमको चाहिँ नि प्रपञ्च मिलाइएको थियो बाह्य शक्ति राष्ट्रहरू, विशेष गरी पश्चिमा राष्ट्रहरूले, युरोपियन युनियन र तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकाको पनि यसमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ होइन हस्तक्षेप छ, थियो र छ। यो अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको चाहिँ इतिहास छ मसँग, चाहिँ तपाईँको चाहिँ प्रमाण छ मसँग।
होइन, ठ्याक्क डिल्लीरामजी, 240 वर्षको लिगेसी बोकेको नेपालको शाहवंशीय राज संस्था सधैँको लागि अन्त्य भयो।
भएन।
पूर्व राजा ज्ञानेन्द्रले तत्कालीन समयमा मेरो लागि बोलिदिने कोही भएन भनेर उहाँले जनताको नासो जनतालाई नै सुम्पिएर जानुभयो। फर्केर हेर्दा उहाँमा फेरि राजा बन्ने मोह त्यो पलाएको जस्तो त देखिँदैन नि त। उहाँ आफ्नै दुनियाँमा रमाउनु भएको छ। यो व्यवस्थामा त उहाँ सन्तुष्ट हुनुहुन्छ नि त।
होइन, राजालाई कस्तो हुन्छ भन्दाखेरि जनताले चाहे भनेदेखि होइन, हिजो मुलुक निर्माणमा पनि त राजा र जनता मिलेरै चाहिँ निर्माण भयो हो नि त मुलुक त। यदि जनताले चाहन्छन् भने अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने कुरो त राजाको पनि त पटक पटक चाहिँ आछ नि त। जनताले पनि अब त्यो किसिमको चाहिँ वातावरण तयार गर्नु पर्यो।
होइन, जनताले चाहने भने के हो कि त्यो, त्यसको अर्थ के हो बताउनुहोस् त तपाईँ।
होइन, अब यो
जनताले चाहनु भनेको त चुनावले देखाउँछ नि त। चुनावको परिणाम त तपाईँले देख्नुभयो त।
होइन नि चुनावको परिणाम राजा के चुनावमा उठ्नुपर्ने भन्न खोजेको तपाईँले?
किन जनता जनता भनेर जनताको नाम बजाउनुहुन्छ? होइन, चुनावमा त जनताले त गणतन्त्र समर्थन गर्ने, सङ्घीयता समर्थन गर्ने दललाई त जिताए नि त। अनि किन राज संस्था जनताले चाहेपछि हुन्छ, जनताले चाहन्छन् भन्नुहुन्छ?
होइन, तपाईँले ठुलो भ्रम चाहिँ पाल्नु भएर छ है। यो चाहिँ भ्रम चाहिँ प्रत्येक नेपाली जनताले हटाउनुपर्छ।
होइन, तपाईँको भ्रम होला, मेरो भ्रम छैन। सत्यलाई टेकेर बोलिरहेको छु म।
होइन, तपाईँले कुन हिसाबले चाहिँ चुनावको जस्तो गणतन्त्र चाहिन्छ भन्ने कुरा जुन गर्नु यिनै पार्टीहरूलाई मतदान गरे जनताले हो, त्यो भन्नु भयो नि त तपाईँले।
एकदमै हो, सङ्घीयताको पक्षधरलाई जनताले मतदान गरे।
सुन्नु न, अहिले चाहिँ नि तपाईँको चाहिँ नि केपी ओलीका प्रिय पात्र गोकुल बास्कोटाले पनि त तपाईँको चाहिँ यो सङ्घीयता विरुद्ध चाहिँ अभिव्यक्ति दिएको त तपाईँले सुन्नुभयो होला नि त, होइन? र अन्य अन्य दलका धेरै चाहिँ नेताहरूले कार्यकर्ताहरूले पनि त यो सङ्घीयता खराब रहेछ, यो धर्मको चाहिँ व्यापार भयो, यो चाहिँ बन्द गराउनुपर्छ भनेर निरपेक्षताका विरुद्धमा पनि आवाज उनीहरूले नै उठाइराखेका छन्, जुन कुरो हामीले सुरुमा उठाइराखेका थियौँ। र जहाँसम्म गणतन्त्रको चाहिँ कुरो छ, गणतन्त्रले चाहिँ नि देश र जनतालाई कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ सकारात्मक परिणाम दिन सकेन नि त। यो यथार्थबाट त हामी भाग्न मिल्दैन नि त। र यो जुन जस्तो तपाईँले अहिले पनि सुन्नुहुन्छ होला, कतिपय चाहिँ कङ्ग्रेसकै, एमालेकै, माओवादीकै चाहिँ नेताहरूको चाहिँ अभिव्यक्ति सुन्नु भएको छ, कतिसम्म चाहिँ भनेका छन् भनेदेखि यो घोषणा गर्ने बेलामा आयो कहाँबाट, यो त कहीँ कतै कसैलाई थाहा थिएन नि त, होइन? भन्ने कुरा चाहिँ जुन हिसाबले आयो, यो नै तपाईँको चाहिँ के भन्दाखेरि सीमित व्यक्ति आफ्ना विश्वासी पात्रहरूलाई दुरुपयोग गरेर चाहिँ यो घोषणा गराइएको थियो। यो कुरा त चाहिँ तपाईँको त अहिले अरूले बोल्न थाल्यो नि, मैले बोल्नुपर्छ र थोरै। र तपाईँले जहाँसम्म 240 वर्षको चाहिँ एउटा इतिहासको कुरा गर्नुभयो राज संस्थाको, होइन, र यो नै गलत छ कि
होइन, तत्कालीन राजाले त्यो समयमा 240 वर्षको विरासत त छोडेर जानुभयो नि त, उहाँले सम्बोधन त गर्नुभयो नि त।
होइन? सम्बोधनको क्रममा त्यो शब्द आयो, मैले सुने। यसको लागि हामीले के गर्नुपर्छ भने,
अनि तपाईँ ज्ञानेन्द्र शाहको पनि राजाको पनि राजा बनिदिने?
होइन राजाको राजा मैले बन्छु भने होइन, कुरो के तथ्य अर्को छ नि त। यसमा हामीले के बुझ्नुपर्छ भने 240 चाहिँ किन भनियो भन्ने कुरातिर जाउँ न। जस्तो तपाईँलाई म 2007 साल फागुन 7 गते मैले लिएर गएँ, राष्ट्रपिता त्रिभुवनको चाहिँ तपाईँको के छ त भन्दाखेरि त्यो जुन प्रजातन्त्रको घोषणा थियो नि त, त्यो घोषणामा तपाईँले एउटा शब्द याद गर्नुभएको छ, अब नेपालमा चाहिँ गणतन्त्र होइन गणतान्त्रिक व्यवस्था चाहिँ हुनेछ भनेर चाहिँ त्यो घोषणा आएको छ नि। यो कसरी आयो त? अब स्वयं तपाईँले चाहिँ बिपीको आत्मवृत्तान्त भन्ने पुस्तक पढ्नु होला, त्यो प्रजातन्त्रलाई चाहिँ यिनीहरूले चाहिँ नि डेमोक्रेसी भन्नुपर्ने ठाउँमा रिपब्लिक भनेर चाहिँ अङ्ग्रेजीमा यता ट्रान्सलेट गराएर नेपालीमा गणतन्त्र घुसायो। त्यो त बिपीले स्वीकारेका छन् नि त। त्यो त बिपीको आत्मवृत्तान्त पढ्नुहरू थिएन, त्यसै काङ्ग्रेस भनेर यहाँ टुक्रिन्छन्, होइन? त्यो गलत हो। र अर्को कुरो 240 चाहिँ किन भनियो भन्दाखेरि मैले चाहिँ पहिले पनि भनेको थिएँ जस्तो लाग्छ, होइन? यो खास कस्तो भन्दाखेरि पृथ्वीनारायण शाहको एउटा महत्त्वपूर्ण चाहिँ नि एउटा चाहिँ लडाइँ भनौँ न, सिन्धुलीको पौवागढीमा है, त्यहाँनिर चाहिँ अङ्ग्रेज त्यो सेनापति किनलकको नेतृत्वमा आएको थियो कि 2300 फौजहरू, होइन? त्यहाँ लडाइँ भएको थियो कि त्यहाँ त्यो 1824 को घटना थियो। त्यहाँ 1700 उनीहरूका चाहिँ के छ त भन्दाखेरि सेनाहरू मारिएका थिए है।
र बाँचे खुचेका 600 सेनालाई लिएर किनलोक फिर्ता भयो भने ठ्याक्कै 601 जुन छ नि, त्यो 601 को चाहिँ ठ्याक्कै चाहिँ तपाईँको के भयो त भन्दाखेरि संविधान सभाको चुनाव तपाईँको चाहिँ के गरियो भन्दाखेरि 64मा गराइयो। र चाहिँ त्यहाँ सदस्य सङ्ख्या पनि ठ्याक्कै चाहिँ के भयो त भन्दाखेरि त्यहाँ सिन्धुलीमा बाँचे खुचेका जुन छ नि तिनीहरूको प्रतिमूर्ति स्वरूप चाहिँ 601 को सङ्ख्या राखेको थियो कि। जस्तो किनलक आफ्ना बाँचे खुचेका 600 सेनालाई लिएर फर्किन बाध्य भयो भनेपछि 600 सेनाको एउटा सेनापति हुँदा 601 भयो नि त होइन। संविधान सभाको सङ्ख्या पनि त्यही राखेको थियो। र 64मा गरिएको चाहिँ तपाईँको संविधान सभाको निर्वाचनले के गर्यो त भन्दाखेरि पहिलो बैठकले जेठ 15मा गरेको थियो होइन। ठ्याक्कै चाहिँ त्यो पहिलो बैठकले राजा राजसंस्थाको अन्त्य भनेर भन्दाखेरि 240 वर्षको राजसंस्था अन्त्य भयो भनेर त केही दलालहरूले बोले हुन् नि त है। अब त्यो ठ्याक्कै चाहिँ तपाईँको चाहिँ 2064मा तपाईँले चाहिँ 240 घटाउनु भयो भने ठ्याक्कै चाहिँ त्यहाँ सिन्धुलीगढीको लडाइँ ठ्याक्कै त्यो मिति नै त्यही हुन्छ कि 1824। अनि त्यहाँ 1700 जुन होइन मरेका थिए नि त उनीहरूका सेनाहरू, त्यो 1700का ठाउँमा चाहिँ तपाईँको यहाँ के भयो त भन्दाखेरि 17,000 के हो मान्छे यहाँ 53,000को चाहिँ कुरो आएको छ जनता मरेको यो आतङ्ककारीहरूको चाहिँ यो 52 सालदेखिको होइन लफडामा। अब तर 17,000 भन्ने हो कि मारिए भन्ने हो नि त, किनभने त्यहाँ 1700 मरेका छन्। र किर्तिपुरमा पनि पृथ्वीनारायण शाहले 17 धार्मिक भनेर यिनीहरू 18 पनि भन्दैन 16 नि भन्दैन, त्यही उनीहरूका चाहिँ 1700 सेना मरेको चाहिँ प्रतिशोध थियो। र तपाईँको चाहिँ जति बेला संविधान चाहिँ जारी हुँदै थियो नि त, यो तथाकथित चाहिँ संविधान, तपाईँको बेलायतका राजदूतले नि खुल्ला पत्र लेखे ताकि धर्म परिवर्तन गर्ने अधिकारसहितको संविधान बनाउनुपर्छ भनेर उनले चाहिँ दिशानिर्देश गरे हुन् नि त। भनिसके पछाडि अब जहाँसम्म तपाईँले चाहिँ नि राजाले राजदरबार छोड्दाखेरि पनि 240 वर्षदेखिको राजसंस्था भन्ने जुन कुरा आयो नि ठ्याक्कै तपाईँको चाहिँ त्रिभुवन र राजा ज्ञानेन्द्रको बिचमा एउटा मैले चाहिँ नि समानता देख्छु। त्यो के भन्दाखेरि राजा राज संस्थाको चाहिँ एउटा धर्म के हुन्छ भनेदेखि त्यो नियम भइसके पछाडि त्यो मानिदिनै पर्ने कि बरु चाहिँ सुरुमै चाहिँ बरु चाहिँ होइन केही विधि विधान बनाउँदाखेरि रसाकसी केही पर्छ, तर भइसके पछाडि अक्षरशः पालना गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ नि राजा ज्ञानेन्द्रले पनि 240 वर्ष भने हुन सक्छन्। र मलाई जहाँसम्म लाग्छ त्यहाँ अर्को चाहिँ बीपी कोइरालाको अवशेष कुनै एउटा चाहिँ फटाले त्यहाँ फटाइ गरेर 240 लेख्यो कि त्यो पनि त हुनसक्छ नि। आयो पन्डै गए पछाडि त अब रोकिने कुरो पनि भएन नि त राजधर्म अनुसार। त्यसो भए हुनाले यो 240को चाहिँ भ्रम आम नेपाली जनताले हटाउन जरुरी छ भन्ने मलाई लाग्छ।
होइन, पृथ्वीनारायण शाहको पालादेखि राजा ज्ञानेन्द्रसम्म आइपुग्दा त्यो समय अवधिलाई त लेखिएको हुनसक्छ नि।
त्यो 240 भन्नु खोज्नु है हुँदैन नि त। जस्तो राजा त चाहिँ पृथ्वीनारायण शाहको त
त्यो त मिति हुन्छ, को कतिदेखि कतिसम्म राजा बन्यो भनेर।
होइन, त्यो त प्रष्टै छ नि त। 1779 होइन पुसमा जन्मेका राजा पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा तपाईँको चाहिँ राजा भएका हुन् 99 सालमा। त्यहाँबाट जोड्दा पनि त कहाँ हुन्छ 240। त्यही ठ्याक्कै 1824लाई आधार मानेरै चाहिँ यो ग्रान्ड डिजाइन गरिएको थियो कि त्यसमा रसोदिनका केही उनै छैन
त्यसो भए अब ठ्याक्क तपाईँ भनिदिनुहोस्, राज संस्थाको महत्त्व नेपालमा बढिरहँदाखेरि गणतन्त्र र सङ्घीयता फेल भयो भनेर स्वयं दलका केही नेताहरूले भनिरहँदा अबको परिस्थिति नेपाल परिवर्तनको दिशातिर जाँदै त होइन, अथवा एक किसिमको ड्रास्टिक चेन्ज आउने स्थिति अथवा डिजास्टरै आउने हो कि भनेर आशंका पनि भइरहेछ नि।
होइन। यो त तपाईँको अहिले यत्र तत्र सर्वत्र तपाईँको चाहिँ विभिन्न दलमा चाहिँ तपाईँको चाहिँ यहाँ एउटा चर्चा चाहिँ चलिराखेको छ है यो विषयमा होइन। जस्तो मलाई पनि कतिपय चाहिँ कङ्ग्रेस, माओवादी होइन, एमाले लगायत अन्य अन्य दलका चाहिँ होइन नेताहरूले पनि सम्पर्क गर्नुहुन्छ, खनालजी के हो यस्तो यस्तो सुन्दैछौँ, यो व्यवस्थै जाँदैछ अरे, के हुँदैछ भनेर मलाई सोध्नुहुन्छ। मैले भनिदिन्छु तपाईँहरू हामीले ल्याएको व्यवस्था भन्नुहुन्छ अनि टिकाउनु पऱ्यो नि त, तपाईँहरू के हेरेर बस्नुभयो होइन? आफूले ल्याएको व्यवस्था हो भने त टिकाउनु पऱ्यो नि त तपाईँहरूले। त्यसो भए हुनाले यो व्यवस्था तपाईँहरूले ल्याएको होइन र तपाईँहरूले टिकाउनु पनि सक्नुहुन्न। र तपाईँलाई एउटा कुरो मैले आज प्रश्न भन्ने सर, हेर्नुहोस् है, यो केही निकट भविष्यमै है, निकट भविष्यमै भनेको छु मैले, टाढा भनेको छुइनँ। कुनै पनि तपाईँको चाहिँ नाम चलेका नेताहरू सेरिएर मरे, झुन्डिएर मरे, पोइजन खाएर मरे, हार्ट एट्याक भएर मरे भनेदेखि चाहिँ आश्चर्य नमान्नु है। सिम्टम चाहिँ अनि सुरु भयो भनेर बुझे हुन्छ तपाईँले।
किनभने षड्यन्त्रको शिकारमा नेपालको नेतृत्व जाँदैछ भन्दै हुनुहुन्छ तपाईँ,
षड्यन्त्र होइन, षड्यन्त्रमा होइन, यो त चाहिँ अब वज्रपात पर्ने भइसके पछाडि त के गर्नु, भोलि जनताका चाहिँ अगाडि मुख देखाउन सकिँदैन। देश र जनताका विरुद्धमा कति ठुल्ठुला अपराध गरेका छन्, झुन्डेपछि तपाईँहरू चाहिँ स्पष्टीकरण दिनु परेन नि त कसैलाई
रगतको कुरा गर्दै हुनुहुन्छ तपाईँ फेरि।
होइन। अपराधीहरूको काम के त भने कि चाहिँ सुसाइड गर्ने हो, बन्दुक चाहिँ कञ्चटमा राखेर पड्काउने हो, कि चाहिँ पासो लाएर झुन्डिने हो, कि पोइजन खाएर मर्ने हो? के गर्छन् यस्ता कायरहरूले?
होइन,
कायरहरूको चाहिँ अन्तिम चाहिँ विकल्प देखेकै मैले चाहिँ त्यही हो।
आत्महत्या गर्न यिनीहरू बाध्य हुन्छन्।
र जुन हिसाबले अराजक रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ अहिले, यसले त तपाईँमाथि शङ्का उत्पन्न गर्छ नि।
कतिपय। म अराजक भएको छुइनँ, मलाई अराजक
फेरि
अनि मैले कसको के खाइदिएको छु र? मैले
कसरी तपाईँले यो कुरा गर्दै हुनुहुन्छ? कहीँ कतै षड्यन्त्र त बुन्दै छैन डिलेरामले भन्ने कुरा पनि आउन सक्छ।
होइन, मलाई षड्यन्त्र बुन्न जरुरी पनि छैन। मैले के किन षड्यन्त्र गर्नु? तपाईँको चाहिँ नि एउटा जापानिज भाषा छ यो हाराकिरी भन्ने सुन्नुभयो होला नि। नागासाकी र हिरोसिमामा जब चाहिँ नि तपाईँको चाहिँ नि लिटिल बोय र फ्याटम्यान नामका चाहिँ अणुबमहरू पड्के नि, त्यस पछाडि चाहिँ नि अब सरेन्डर गर्यो जापानले होइन। अब अमेरिकनहरू त आयो नि त, अब त्यो कतिलाई चाहिँ त्यहाँ मृत्युदण्ड दिएर धेरैले हाराकिरी भनेका छन् कि भनेको आत्महत्या गरेका छन्। किनभने त्यो पनि एउटा परिवर्तनको सङ्घारमा गएको थियो नि त जापान पनि होइन। यहाँ पनि परिवर्तनको सङ्घार भइसके पछाडि त धेरैले आत्महत्या गर्छन् नि त। तर एउटा कुरो के हो भने मेरो चाहिँ नि यी देशद्रोही अपराधीहरूलाई चाहिँ एउटा अनुरोध पनि गरेँ आज मैले, मरेर आत्महत्या गरेर सेरिएर झुन्डिएर चाहिँ नि होइन सुसाइड गरेर चाहिँ नि पनि तिमीहरू उन्मुक्ति पाउँदैनौ। किन भन्दाखेरि तिमीहरू त्यसो नगरिदिया हो, जे जे गरेको अपराधको कर्म गऱ्यौ होइन, तिमीहरूका त चाहिँ यो छाला तारा पनि असुल त गर्ने हो, छान्ने त होइन है। तिमीहरू मऱ्यौ भनेदेखि अलिक कस्तो हुन्छ भने समय चाहिँ हामीलाई अलिक बढी लाग्ने हुन्छ कि यिनीहरू पैसा कहाँ कहाँ थुपारेका छन्, कसलाई कसका नाममा दिएका छन् होइन, त्यो फेरि खोज्न समय अलिक समय लाग्ने भयो। त्यसो भए हुनाले यिनीहरूलाई नि हामीले चाहिँ के गर्ने भन्दाखेरि नुनचुक लगाएर सिस्नो पानी लगाएर हुन्छ, के के गरेर हुन्छ, कहाँ कहाँ के के कति कति छ। किन भन्दाखेरि लगभग लगभग 10 देखि 12 वर्षसम्म चाहिँ पुग्ने पैसा त यी अपराधीहरूले लुकाएर राखेका छन् नि त, हामीलाई लुटेर। कुरा बुझ्नु भएन? त्यसो भए हुनाले राष्ट्रको चाहिँ तपाईँको सर्वाङ्गीण विकासको निम्ति पनि यी अपराधीहरूको चाहिँ यो जुन अहिले चाहिँ शासन व्यवस्था भनिरहेका छन् यो पतन हुनैपर्छ र हुन्छ पनि होइन। र त्यस पछाडि भनेको हामीले चाहिँ नि ऊ बाख्रा चोरले चाहिँ नि चिन जाउँ, चिनसँग यति मागौँ, भारत जाउँ, भारतसँग यति मागौँ, माग्ने नि होइन नि भने कि हो, यिनीहरूसँगै असुल्ने हो। असुलेर यहाँको चाहिँ तपाईँको चाहिँ नि जो रोग शोक र भोकले चाहिँ ग्रसित चाहिँ जनता छन् त्यहाँ तत्काल चाहिँ राहत पुर्याउने हो। र मुलुकको चाहिँ नि दीर्घकालीन चाहिँ तपाईँको चाहिँ खाका कोरेर त्यो अनुसारको चाहिँ परियोजना लागू गरेर मुलुकलाई चाहिँ तपाईँको चाहिँ नि केही समयमा नै एसियाली मापदण्ड अनुसारको चाहिँ एउटा राष्ट्रको रूपमा होइन जनताले चाहिँ त्यो अनुभूति गर्ने किसिमको चाहिँ नि त्यो किसिमको चाहिँ नि रेखाङ्कन तयार गरेर चाहिँ नि जनतामा पस्किने हो।
अब 76औं जन्मोत्सव मनाइरहँदाखेरि नेपालमा राज संस्था फर्किने फेरि सम्भावना देख्नुहुन्छ तपाईँ? एकदमै संक्षिप्तमा भन्नुहोस् है, विगतमा पनि यो कुरा आइसकेको छ।
जति बेला यो देशमा राजा राष्ट्रता र धर्मको चाहिँ कुरो गर्दाखेरि यहाँ मान्छेका चाहिँ टाउका चाहिँ होइन छपछपी हान्थे, हात खुट्टा भाँचेर हिँड्थे, त्यो बेलादेखि अनवरत रूपमा चाहिँ त्यति बेला चाहिँ मैले धेरै पत्र पत्रिका पनि लेखेको छु र धेरै ठाउँमा बोलेको छु। मैले चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ कोणसभामा पनि होइन ठाउँ ठाउँमा हुन्थेँ, गएर बोलेको छु। र मैले किन बोलेँ त्यो बेलादेखि अहिलेसम्म अनवरत रूपमा भन्दाखेरि म आशावादी छु। किनभने यो देश भनेको चाहिँ तपाईँको चाहिँ कसैले होइन कसैका बाउको वीरता होइन कि यो राष्ट्र भनेको सिधै चाहिँ तपाईँको सृष्टिसँग जोडिएको राष्ट्र हो। एकपल्ट पशुपति पुराण हेर्नुहोस् तपाईँले, यो राष्ट्रको महिमा त्यति होइन राम्रोसँगले चाहिँ वर्णन गरिएको छ, उल्लेख गरिएको छ। हिम्मत खण्ड पुराणलाई पनि तपाईँले चाहिँ आधार मानेर चाहिँ यो राष्ट्रको चाहिँ अस्तित्व कहिलेदेखि कहिलेसम्मको रहेछ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तो राम्रो देश है, यति चाहिँ तपाईँको चाहिँ यो भूगोलमा चाहिँ के छैन होइन। त्यसो भए हुनाले हामी चाहिँ संसारका चाहिँ सबैभन्दा चाहिँ धनी राष्ट्रका चाहिँ गरिब जनता भएको छौँ। हामीलाई गरिबीमा चाहिँ जिउन बाध्य पार्ने को हुन् त भन्दाखेरि यिनै देशद्रोहीहरू हुन्।
होइन, परिवर्तनको सङ्घारमा छौँ भनेर भन्नुभएको छ, संक्षिप्तमा बताइदिनुहोस् कस्तो परिवर्तन, राज संस्था फर्किने परिवर्तन हो अथवा के को परिवर्तन हो भनिदिनुहोस्।
होइन, राज संस्था फर्केन भनेदेखि त देशै रहेन भनेर बुझ्नुहोस् न तपाईँ।
कहिलेसम्म फर्किनुहुन्छ राज संस्था? कसले फर्काउँदैछ?
होइन, कसले फर्काउँछ? जनता जाग्नु पर्यो।
विदेशी शक्तिको डिजाइनमा नेपालमा राज संस्था फर्किन्छ भन्ने पनि छन् नि।
होइन, त्यो चाहिँ उहाँहरूको अल्पज्ञान हो। किन भन्दाखेरि
भारतले फर्काइदिनुपर्छ, चिनले फर्काइदिनुपर्छ नेपालमा राज संस्था भन्ने त राजावादी छन् नि।
एकछिन एकछिन, होइन उहाँहरूको त्यो आफ्नो होइन, म त कुनै समूहमा छुइनँ हेर्नुहोस् है।
तपाईँकै सरकार, तपाईँकै समूहमा पनि होलान्।
र तपाईँले जुन भन्नुभयो बाह्य शक्ति राष्ट्रले चाहिँ नेपालमा राजा राजसंस्था पुनर्स्थापना गरिदिने भन्ने जुन कुरा आयो नि, यहाँ हामी चाहिँ झुक्किनु केमा चाहिँ हुँदैन भनेदेखि नि सर, जस्तो 62-63को चाहिँ जुन आन्दोलन गराइएको थियो र चाहिँ तपाईँको करण सिंह विशेष दूत भएर आएको थियो नि त होइन, त्यो तपाईँहरूलाई थाहा छ नि, स्मरण छ कि छैन। त्यति बेला चाहिँ नि रक्षा परराष्ट्र र जलस्रोतमा चाहिँ भारतको चाहिँ एकाधिकार हो भने यो अहिले चलिरहेको आन्दोलन एक निमेषमा चाहिँ हामी चाहिँ स्टप गराइदिन्छौँ महाराज होइन। भुटानको चाहिँ मोडलमा चाहिँ भनेर त्यो आएको थियो नि त प्रस्ताव, अनि राजाले माने हो त त्यो प्रस्ताव? राजाले मान्छन् आफ्नो चाहिँ तपाईँको चाहिँ आफ्नो देशका जनताको चाहिँ तपाईँको चाहिँ नि होइन शिरलाई चाहिँ तपाईँको चाहिँ झुकाएर शासन सत्तामा बस्न, सिंहासनमा बस्न मिल्दैन नि त हिन्दू राजाले, कहाँ मिल्छ त्यसरी?
त्यो भए हुनाले नेपालमा राज संस्था चाहिँ त्यति सजिलै चाहिँ तपाईँको चाहिँ अवसान हुने नै थिएन कि। राजाले के भयो त भन्दाखेरि आफ्नो राष्ट्र र आफ्ना राष्ट्रका चाहिँ जनताहरूको होइन हित भलो चिताएरै त्यो कदम चाल्यो त्यो बेला। हामीले बुझ्नै सकेनौँ कि अवस्था त्यो। र त्यही भएर जनताले अब चाहिँ मनन गर्नु पर्यो, हिजो राजा राज संस्था हुँदाखेरि के थियौँ हामी होइन, प्रचण्डले नि भनेर सुन्नुभयो होला नि त। अहिले त केही इज्जतै छैन, बरु हिजो राजाकै पालामा आनमान सान थियो भन्ने चाहिँ फुटेज त हेर्नुभयो होला तपाईँले, होइन र?
त्यसो भए छिटै फर्किन्छ अब राज संस्था,
होइन, नेपाली जनताले चाह्यो भनेदेखि तपाईँको चाहिँ तुरुन्तै फर्किन पनि सक्छ। र अघि तपाईँले भने जस्तो अन्त होइन होइन, यो त कुनै पनि हालतले त्यो त उनी भएन, त्यो असम्भव कुरा नगर्नुहोस् तपाईँले होइन।
नफर्किन पनि सक्छ जनताले चाहेनन् भने।
किन भन्दाखेरि र जुन अघि तपाईँले अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा जुन कुरा गर्नुभयो नि, एउटा कुरा चाहिँ पक्का है, म राजनीति शास्त्रको चाहिँ विद्यार्थी भएको नाताले पनि कुनै पनि राष्ट्र हुनको लागि छ नि त्यो भूगोलले मात्रै चाहिँ राष्ट्र हुँदैन कि। जस्तो 193वटा राष्ट्रहरू अहिले चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घमा जुन छ नि राष्ट्रसङ्घका सदस्य राष्ट्र छन् होइन, तर बाँकी अरू पनि त तपाईँको चाहिँ 30-35वटा देशहरू पनि छन् नि त, जो चाहिँ युएनमा चाहिँ तपाईँको चाहिँ के छ त आबद्ध छैनन्। त्यसो भए उनीहरूले अन्तर्राष्ट्रिय चाहिँ हामीलाई चाहिन्छ, मैले भने नि सकारात्मक परिणामको लागि हामीलाई भारत पनि चाहिन्छ मित्र राष्ट्र, मित्र राष्ट्र चिन पनि चाहिन्छ र अन्य अन्य मित्र राष्ट्रहरू हामीलाई चाहिन्छ, रसिया पनि चाहिन्छ, तपाईँको चाहिँ अमेरिका चाहिन्छ, बेलायत चाहिन्छ, सबै चाहिन्छ हामीलाई, तर सकारात्मक परिणामको निम्ति चाहिन्छ कि। र अब अर्को कुरो के छ भने भूगोलले मात्रै हुने भएन राष्ट्र, मैले भने नि तपाईँलाई जनसङ्ख्याले मात्रै पनि पुग्दैन, त्यसको एउटा सम्प्रभुता पनि चाहिन्छ कि। र त्यो सँगसँगै अन्य अन्य राष्ट्रहरूले पनि होइन यो पनि एउटा छुट्टै स्वतन्त्र राष्ट्र हो है भनेर चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो समर्थन गरिदिनुपर्छ कि, अनि मात्रै एउटा चाहिँ स्वतन्त्र राष्ट्रको चाहिँ मूल्य र मान्यता संसारमा स्थापित हुन्छ। त्यो भए हुनाले अब तपाईँले जुन अघि भन्नुभयो भारत, चीन, रसिया, अमेरिका आदि इत्यादिको यो चाहिँ के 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 चाहिँ त्यहाँ तपाईँको चाहिँ ब्याङ्ककमा प्रपञ्चहरू के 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 भन्ने कुरा जुन गर्नुभयो नि त्यो पनि हुनसक्छ, किनभने हामीलाई समर्थन चाहियो नि त होइन। हिजो चाहिँ तपाईँको 2017 साल पुस 1 गते राजा महेन्द्रले त्यो जुन ऐतिहासिक कदम छ, यो कतिपयले चाहिँ कु गरे भन्छन् नि, यो कु गरे भन्नेहरूलाई चाहिँ नेपाल अधिराज्यको संविधान 2015 को चाहिँ धारा 55 र 56 चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर मैले सुझाव दिन्छु। किन भन्दाखेरि त्यो जे अधिकार थियो राजालाई
संविधान अनुकूलै काम देखियो नि त, संविधान पढ्ने हो भने त
होइन, धारा 55 र 56 हेरौँ न अझै पनि जुन अधिकार चाहिँ राजालाई चाहिँ प्राप्त हो त्यो त्यही भन्दैछु त, त्यो जुन अधिकार चाहिँ संविधानले राजालाई दिएको छ त्यही अधिकार प्रयोग गरे हुन् कि, नत्र त यो देश त्यति बेलै सिद्ध्याइसकेका थिए नि।
स्वनिर्णयको अधिकारको कुरा छ त्यहाँ।
अवस्था त्यो छ। र राजाले चाहिँ कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि शासन सत्ता आफ्नो चाहिँ हातमा चाहिँ लिएर भए पनि चाहिँ राष्ट्र जोगाउनुपर्छ र कहिलेकाहीँ चाहिँ परिस्थिति अनुसार होइन छाडेर पनि देश र जनताको चाहिँ तपाईँको चाहिँ जीवधनको चाहिँ सुरक्षा गर्नुपर्छ।
त्यसो भए राज संस्था फर्कियो भने पूर्व राजा ज्ञानेन्द्र फेरि महेन्द्रकै कदममा जानुपर्छ भन्ने तपाईँको संज्ञा हो?
होइन, मेरो बसमा यदि चल्थ्यो भनेदेखि त नि यो चाहिँ 47का संविधान, तपाईँको चाहिँ यो 62 63 पछाडि भनेका चाहिँ यो 72 असोज 3 कालो दिन त्यसै भन्छौँ नि हामी, होइन त भनिरहेको छौँ नि त लगातार होइन। यी यस्तो केही होइन कि हामीसँग तपाईँको तयारी अवस्थामै छ नि त संविधान त, नेपाल अधिराज्यको संविधान 2019 त्यही छ त संविधान। तर पनि मैले के भनिरहेको छु भने अतिवादी पनि बन्नु हुँदैन। हामी अहिले भनेको चाहिँ तपाईँको चाहिँ यिनै दलहरूले नै जारी गरेको र यिनीहरूले नै तपाईँको चाहिँ विश्वको चाहिँ सर्वोत्कृष्ट संविधान मध्येको एक संविधान नेपाल अधिराज्यको संविधान 2047 जुन भनेका छन् नि, हो त्यसैमा जाउँ भनिरहेको छु त मैले, कसैलाई निषेध नगरौँ भनिरहेको छु मैले होइन। सबै पक्ष चाहिँ तपाईँको चाहिँ मिलेर अगाडि बढेको खण्डमा कुनै पनि राष्ट्र तपाईँको चाहिँ विकासमा चाहिँ फड्को मार्न त कहाँ रोकिन्छ त, तर मिल्नु चाहिँ पऱ्यो नि त। भुइँसा कुकुर जस्तो चाहिँ ख्याङ ख्याङ र खुङखुङ गरेर त चाहिँ तपाईँको चाहिँ कुनै पनि राष्ट्र बन्दैन नि त।
हुन्छ, विशेष अन्तर्वार्तामा सरिक भइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।